साधु। आजका श्रद्धालु दानीदाता राजेन्द्र ताम्राकार, शर्मिला ताम्राकार अनि सोचित सुपुत्र सोचित ताम्राकार अनि बुहारी शुभेच्छा लगायत सम्पूर्ण ताम्राकार परिवारहरूले यसरी त्रिरत्नप्रति आस्था श्रद्धा विश्वास गरेर धरान उपमहानगरपालिका वडा नम्बर 3 मा अवस्थित त्रिरत्न विहारमा विहार लिनुहुने भन्ते गुरुमाहरूलाई दान गर्नुभएको दानको पुण्यको प्रभावले सबैको जय होस्, मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्दै सर्वप्रथम मैत्रीलाई अगाडि राख्दै सद्धा मे बुद्ध सेठोम हि संशयो नथि सर्वदा एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम होतु ते आयुवड्डनम होतु ते सुखवड्डनम। सदा मे धम्मो सेठोम हि संशयो नथि सर्वदा एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम होतु ते आयुवड्डनं होतु ते सुखवड्डनम। सद्धा मे संघो सेठोम हि संशयो नथि सर्वदा एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम होतु ते आयुवड्डनं होतु ते सुखवड्डनं। साधु साधु साधु। त श्रद्धालु उपासक उपासिकाहरूलाई आज पनि सुतसोम जातकलाई उपदेश गर्न गइरहेको छु। सर्वप्रथम त उपदेशलाई सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ सुतसोम जातक। हिजो सबै राजकुमारहरू आफ्नो नगरतर्फ राष्ट्रतर्फ फर्केर आफ्नो पिता महाराजलाई आफूले अध्ययन गरेका त्यो शिल्पकलाहरू देखाएर प्रसन्न पारेर सन्तुष्ट पारेर उपराजा मात्रै नभइकन सबै राजकुमारहरू राज्याभिषेक गरेर राजा भइबक्से। खुसीको कुरा, प्रत्येक महिनामा 4 दिन माकाट समय मारकाट नगर्ने, सबैले उपोषध व्रत आदि लिएर सुशासन सुराज्य भइरहेको समयमा यता भावी अङ्गुलीमाल हुने पोरिसद महाराज बनारसका, उहाँको चाहिँ एउटा ब्याड हेबिट, मासु बिना आहार सेवन नगर्ने, प्रत्येक भोजनमा उहाँलाई मासु अनिवार्य रूपमा चाहिने। त सज्जनवर्गहरू हो, अष्टमी हो भने आगावै नै मासु बन्दोबस्त गर्न पर्ने, भोलि पूर्णिमा हो भने आज नै भोलिको निम्ति व्यवस्था गरिराख्न पर्ने भान्सेले, कुकले, जसले राजालाई भोजन तयार पारेर परोस्थे, उहाँले चाहिँ आगावै नै मासु तयार गर्ने। संजोगवश एक दिन के हुन्छ त भन्नुहुन्छ भने चुलालाई किचनलाई खुलै राखेर उनी एकातिर कुनै काममा उनी व्यस्त हुन्छन्, बिर्सिन्छन्। त किचनमा राखेको मासु राजदरबारमा भएका कुकुरहरूले गन्ध मात्रै के पाएका थिए, राजालाई भनेर राखेको मासु सबै कुकुरको आहार हुन गयो। जब भान्से आएर हेर्छु भन्दा त मासु छैन। अत्यन्तै भयभीत भएर ओहो, अब महाराजले मलाई दण्ड दिनुहुन्छ, सजाय दिनुहुन्छ, हाम्रा महाराजले मासु बिना आहार सेवन गर्नुहुन्न भनेर समयमै नगरमा कहाँ कहाँ चाहिँ मासु सम्भव पाइन्थ्यो त्यो त्यो स्थानमा गएर हेर्दा त्यो दिन मा काट समय मासु नकाट्ने दिन थियो। त भान्सेले मासु पाएनन्। नपाउँदा उनी अत्यन्तै भयभीत भएर के गर्ने कसो गर्ने भनेर अति नै डरको कारणले, भयको कारणले, त्रासको कारणले उनी काँचो चिहानमा पुगेर चाहिँ भर्खरै एक्सिडेन्ट भएको, दुर्घटनामा परेर मरेको मान्छेको शवबाट मासुहरू लिएर आउँछन्। अक्सर यो भान्सेले मात्रै यसरी आफ्नो एउटा गल्तीलाई ढाकछोप गर्ने प्रयास गरेका होइनन्, लोकजनहरूले अक्सर यही नै गर्छन्। आफ्नो एउटा गल्तीलाई छुपाउनको निम्ति, आफ्नो त्यो एउटा गल्तीलाई ढाकछोप गर्नको निम्ति अझै दुई चारवटा अझै ठुलो गल्तीहरू, मिस्टेकहरू गर्दै जान्छन्। अनि त्यो समस्याहरू अझै जेलिँदै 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 हामीहरूको जीवनमा पनि एवं प्रकारले आउँछ है। अन्तो जटा बही जटा भन्ने उपदेश जस्तै। त हामीहरू समस्यादेखि डराउन हुँदैन है। Problem equal solution. समस्याको डेफिनेसन के खोलिन्छ त भन्दा समाधान। समस्या छ भने समाधान छ। त हामी जीवनमा उत्पन्न भएका प्राणीहरूलाई कुनै न कुनै मोडमा समस्या आउँछ। त त्यो समस्यालाई स्वयं आफैले समाधान गर्नेतर्फ लाग्नुपर्छ। समस्याको अर्थ के हो? सोलुसन, समाधान गर्नु हो। तर अहिले यी भान्सेले हेर्नुहोस्, आफ्नो त्यो एउटा डरलाई कुकुरले मासु चाहिँ खाइदियो महाराज भनिदिएको भए त्यति समस्या नहुने। उनी त्यो आफ्नो एउटा गल्तीलाई छुपाउनको निम्ति उनी त्यहाँ के भए भनेर भन्दाखेरि हामी साहित्य अनुसार भन्दाखेरि उनी भयागतिमा पुगे क्या, हैन? मान्छेले कतिखेर चाहिँ गल्ती गर्छ त भन्दाखेरि एउटा इच्छाको कारणले पनि गल्ती गर्न पुग्छ अरे, एउटा लोभको कारणले पनि प्राणीहरूले गल्ती गर्न पुग्छन् रे, मिस्टेक गर्न, फल्ट गर्न। अर्को दोषगति भनिन्छ, द्वेषको कारणले पनि गल्ती गरिन्छ। चौथोमा भयागति, भयको कारणले पनि प्राणीहरूले यसरी एकपछि अर्को एकपछि अर्को गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गर्न पुगिन्छ। त यहाँनिर मैले हजुरहरूलाई सुझाव दिएँ, आफूले कुनै गल्ती गरी पठाइयो भने त्यसलाई स्वीकार्ने, एक्सेप्ट गर्ने र मैले यो गल्ती फेरि गर्दिनँ भनेर अधिष्ठान गरेर अगाडि बढ्ने। यसरी गरियो भने तपाईँ हामीहरू जीवनमा सफल हुन्छौँ, हामीहरूको जीवन सुखमय हुन्छ। अपट्टि भया हामीहरूको जीवनमा अपट्टि भया डर भय त्रास हुँदैन। खेमा हामीहरूको जीवन सुख शान्ति हुन्छ। Many wise men make many mistake, हैन? धेरै विद्वानहरूले पनि, ठुल्ठुला विद्वानहरूबाट पनि गल्ती हुन्छ। गल्ती भए तापनि त्यो गल्तीलाई के गर्ने, फेरि नदोहोऱ्याउनको निम्ति त्यसलाई स्वीकार्ने हो, मबाट यो गल्ती भयो भन्ने, अनि त्यो गल्तीलाई फेरि नगर्ने अभ्यास गर्नु नै बुद्ध शासन हो। है, हामीहरूले आफूलाई आफै परिवर्तन गर्ने हो नि त, होइन? आफूलाई आफै नै परिवर्तन गर्नुको निम्ति हामीलाई शिक्षा चाहिएको, उपदेश चाहिएको हो नि त। यो एउटा पोइन्ट नोट गर्नुहोस्। त अहिले कुकले के गरे त भन्दा राजाका भान्सेले आफ्नो त्यो एउटा भय डरको कारणले महाराजले मासु बेगर खाना खानुहुन्न भन्ने कारणले गर्दाखेरि उहाँले मान्छेको मासु लिन पुगे मसानमा, अनि सुटुक्कै ल्याएर पकाएर साँझ राजालाई परोसेर दिए। राजाले त्यो आहार कि जिब्रोमा के राखेका थिए, बस रस लिने नसाहरू सबै ठाडो भएर आयो अरे। यो सधैँ पकाउने मासु होइन, के को मासु हो यो भन्दा मैले हिजो हजुरहरूलाई उपदेशमा 18 प्रकारका शिल्पहरू पनि सिक्थे भन्दाखेरि राजाहरूलाई माया, इन्द्रजाल, जादुगर गर्न पनि सिकाइने रहेछ। त महाराजले पनि एक्टिङ गर्नुभयो, जस्तै कि जानेर पनि नजाने जस्तै, नजानेर पनि जाने जस्तै, गरेर पनि आफूले नगरे जस्तै, नगरेर पनि आफूले गरे जस्तै, हैन? महाराजलाई मासु मन परे तापनि मन नपरे जस्तो गरेर चाहिँ यहाँ आऊ, यो के को मासु हो? महाराज सधैँ पकाउने। होइन होइन, सधैँ पकाउने जस्तो छैन। होइन महाराज, मैले सधैँ पकाउने जस्तै नै पकाएको हो। यसरी हुँदैन भने महाराजले अलिकति हाउभाउमा आएर चाहिँ तिमीले सही भन, होइन भने म तिमीलाई भन्दाखेरि उनी भयभीत भएर सबै वृत्तान्त भनिदिन्छन्। महाराज, हजुरको निम्ति राखेको मासु कुकुरले लगिदियो, म डरको कारणले बजारमा किन्न गएँ, पाइनँ। अन्तिम म शमशानमा गएर चाहिँ मनुष्यको मासु लिएर आएँ, मलाई क्षमा गरिदिनुहोस्। तिमीलाई कहाँ क्षमा गरेर हुन्छ, तिमीलाई दण्ड दिनै पर्छ। के गर्नुपर्छ अरे? दण्ड दिनुपर्छ अरे। कस्तो दण्ड त भन्दाखेरि आजदेखि चाहिँ सधैँ मेरो निम्ति यही मासु नै पकाउनु। भान्सेलाई दिएको दण्ड के हो? आजबाट मलाई अन्य मासु चाहिएन, मलाई मान्छेकै मासु नै पकाएर दिनु। उनी त्यसरी किन तान्निए त भन्दाखेरि जातक अर्थकथामा उल्लेख गरेको छ, यी पोरिसद्द महाराज भनेको अतीत अतीतमा धेरै पटक यक्ष भएर चाहिँ मनुष्यको मासु खाएर आएको हुँदा अहिले एकपटक के एक पिस चाहिँ उनले आफ्नो मुखमा राखेका थिए, उनको त्यो नस नसमा, त्यो श्वास लिने नस नसमा फिजिएर चाहिँ अरू मासुको चाहनै भएन अरे, त्यो प्रति त्यस्तो आसक्त भए। त्यसर्थ तिम्रो दण्ड के हो त भन्दा आजदेखि तिमीले सधैँ मनुष्यको मासु नै पकाएर मलाई दिनु। महाराज, यो कहाँ सम्भव छ र भन्दा त्यसको लागि तिमी चिन्ता नगर, म व्यवस्था गर्छु। जेलमा मान्छे छैनन् र राजद्रोहीहरू, बस।
यो रसतृष्णा भनेको सज्जनवर्ग अति नै डरलाग्दो छ। त्यही भएर भगवान शास्ताले भिक्षुहरूलाई नियम बनाउनु भएको छ, भिक्षुले मनुष्यको मासु खान हुँदैन। मलाई सम्झना छ, म अन्तर्राष्ट्रिय बुद्ध परियति बिहारमा बस्ने क्रममा त्यहाँ बर्माबाट अभिधर्म धर्म आचार्य पास गरेर आइबक्सेका शरण भन्ते भन्ने पनि उहाँ पनि केही वर्षवास त्यहाँ बिहार लिनुभएको थियो। भाग्यवश म पनि त्यहाँ थिएँ। त्यसो हुँदा उहाँले त्यहाँ रहुन्जेल हामीलाई विनय सम्बन्धी कुराहरू जति सक्नुभयो, जति सक्यो त्यति सिक्न पाइएको थियो। त्यसमा भगवानले खान हुँदैन भनेर भनिएको 10 प्रकारको मासु छ हजुरहरूलाई बहुश्रुतको निम्ति। मनुष्य हात्ती असानङ मंस सुनख दिपिनङ भनेर हाम्रो शरणा भन्तेजीले पढाउनु भएको आज म हजुरहरूलाई दान गर्दैछु। जुन भिक्षुले मनुष्यको मासु खान्छ त्यो भिक्षुलाई थुल्लचय आपत्ति। त्यो पनि त्यसै भगवानले बनाउनु भएको होइन। एक वर्गी भन्तेजी बिरामी हुनुहुन्थ्यो। विशाखा उपासिकाको साथी सुप्रिया, पालीमा त सुप्रिया, हामी भाषामा सुप्रिया उपासिका, अति नै श्रद्धावान उपासिका, गिलाना उपठापका बिरामी भन्तेजीहरूलाई सेवा गर्ने, औषधिहरू ल्याइदिने, विशेष बिरामी भएको बेलामा के चाहिँ खान चाहनुहुन्छ भनेर सोधपुछ गर्दाखेरि एक वर्गी भन्तेजीले यो विनय प्रज्ञप्ति भएको थिएन, सरी, भन्तेजी हजुरलाई के सेवन गर्ने इच्छा छ भन्दा मलाई सुप खाने इच्छा छ उपासिका। हुन्छ भन्तेजी, चिन्ता नगर्नुहोस्, म हजुरलाई भोलि सुप ल्याइदिन्छु अथवा पठाइदिन्छु, बन्दोबस्त पारिदिन्छु। अक्सर बिरामी हुँदाखेरि मान्छे विकनेस, कमजोरी भएको हुन्छ त कसैलाई के खाने इच्छा हुन्छ, कसैलाई के खाने इच्छा हुँदाखेरि यी नवयुवक भिक्षुलाई पनि सुप खाने इच्छा हुँदा उपासिकाले वचन दिनुभयो। नभन्दै त्यो ल्याइदिने दिन चाहिँ त्यतिखेर पनि माकाट समय, बजारमा कुनै मासुहरू थिएन। नहुँदाखेरि उहाँले आफ्नै चाहिँ कुनै एक अङ्गको मासु चाहिँ काटेर सुप बनाएर चाहिँ आफ्नो दासीलाई, जाऊ यो फलानु बिहारमा भन्ते बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ दिएर आउनु। दासी उपासकाले गएर दिइन्, भन्तेजीले सुप खानुभयो। यो कुरा अनि एक कान दुई कान मैदान भयो, भगवान शास्ताको समक्ष पुग्यो। भगवान शास्ताले ती भिक्षुलाई बोलाएर सोध्नुभयो, के तिमीले सुप पिएका हौ? हो भन्ते भगवान। कम्तीमा सोध्नु पर्दैन के को मासु हो भनेर। थाहा छ तिमीले खाएको के को मासु हो? थाहा छैन भगवान। उपासिकाले यसरी चाहिँ आफ्नै कुनै अङ्गको अलिकति मासु काटेर चाहिँ तिमीलाई यसरी पठाइन्, मूर्ख मोक पुरुष भनेर भगवान शास्ताले त्यहाँनिर विनय प्रज्ञप्ति गर्नुभएको। त्यही प्रसङ्गमा नै भगवान शास्ताले विभिन्न अरू पनि जस्तै हात्तीको मासु, घोडाको मासु, बाघको मासु, चितुवाको मासु, हैन, यस्तै सर्पको मासु, कुकुरको मासु आदि आदि 10 प्रकारको मासु चाहिँ भिक्षुहरूले खान हुँदैन भनेर रोक लगाइदिनु भएको। त अहिले पनि पोरिसदले के मासु खाँदैछन्? मान्छेको मासु खाए। अब सधैँ पनि के चाहियो रे? मान्छेकै मासु। त एवं प्रकारले सज्जन वर्गहरू हो, आज भोलि गर्दा गर्दै गर्दा गर्दै जेलमा भएका मानिसहरू पनि सिद्धे। कसो गर्ने महाराज? भान्से आएर दुईजनाले मात्रै सटक सुटुक गरेर राजालाई थाहा छ अनि भान्सेलाई थाहा छ, अन्य कसैलाई पनि थाहा छैन।
कि महाराजले यसरी मान्छेको मासु खानुहुन्छ भन्ने कुरा। हुँदाहुँदै अनि ल 1000 असर्फीको पोको राख्नु, जसले चोर्छ त्यो चोरलाई समातेर मारेर त्यसैको मासु बनाउनु। नगरमा कसैले चोर्न पनि छाडे, किन? मान्छेहरू हराएका हराइ छन्, सम्पत्तिहरू बाहिर राख्यो, कसैले पनि लिएर जाँदैनन्, चोर्दैनन्, महाराज कसैले पनि लिँदैनन्, अब कसो गर्ने भन्दा साँझ नगरलाई चारैद्वार बन्द गर्ने बेलामा मान्छेहरूको अब सबैलाई हाहाकार हुन्छ, सबैलाई हतार भएको हुन्छ। नगरको घन्टी लागेपछि द्वार बन्द गर्नुपर्ने हुन्छ, हैन? कोही द्वार नगरभित्र छन्, कोही बाहिर छन्। त भित्र बाहिर भागाभाग गर्नुपर्ने समयमा त्यतिखेर हुलमुल हुन्छ। हुलमुलमा तिमीले एक छेउमा बसेर चाहिँ मारेर ल्याउनु भनेर यसरी महाराजले अराउनु भयो है। बडा गजब। हुँदाहुँदै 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 नगरमा हल्ला मचिन थाल्यो। कसैको मुमा छैन, कसैको बुवा छैन, कसैको भाइ छैन, कसैको बहिनी छैन, कसैको दाजु छैन, कसैको दिदी छैन, गएको आउँदैन, हराएको हराइ छ, एक दिन होइन, दुई दिन होइन, महिना दिन होइन, वर्ष दिन भइसक्यो होइन। के भयो? नगरमा कुनै वनजन्तुहरू आएर चाहिँ मान्छेहरू खान थाले कि के हो कसो हो भनेर खोज्दै जाँदाखेरि लास भेटियो, धेरैको लासहरू भेटियो। तर त्यो लास हेर्दाखेरि के छ त भन्दाखेरि तिघ्राको मासु छैन, छातीको मासु छैन, चाकुले काटेको, छुराले काटेको दाग छ। ओहो, नगरमा त मनुष्य भक्ष, मान्छे खाने मान्छे नै उत्पन्न भएछ भनेर महाराज समक्ष आएर चाहिँ बिन्ती गर्छन् जनताले, महाराज राष्ट्रमा नगरमा यस्तो भयो, महाराज केही हेरविचार गरिदिनु पर्यो भन्दा कहाँ सक्छु मैले, कहाँ गएर खोज्नु भनेर यसरी नै जनताहरूलाई ठाडै जवाब दिँदाखेरि असन्तुष्ट भएर जनताहरू कालहत्थी नाम गरेको सेनापतिसँग गएर अनुरोध गर्छन्। सेनापतिले विचार गरेर चिन्ता नगर्नुहोस्, यसको जिम्मा मलाई छाडिदिनुहोस्, यो म यसको प्रबन्ध म गर्छु भनेर उहाँले चाहिँ अनि त्यहाँबाट सबै मान्छेहरूलाई चारैतिर पठाएर, गुप्तचरहरूलाई पठाएर, सिआइडीलाई पठाएर, को हो त यो मनुष्य खाने मार्ने भनेर हेर्दै जाँदाखेरि एक दिन साँझ ती रसक्क हो क्या त्यो भान्सेको नाम पनि, एकदम मिठो स्वादिलो बनाउने भान्से रे। ती रसकलाई गएर उनले मारेर काट्दै गरेको सामान सहित भेट्छन्। भेट्दाखेरि चपचुप समातेर बाँधेर सेनापति कहाँ लिएर जान्छन्। सेनापति कहाँ लिएर जाँदा त आफ्नै महाराजको कोख पो छ। अनि सेनापतिले उहाँलाई सोध्ने गर्नुहुन्छ, तिमीले के को निम्ति गरेको यो? पैसाको निम्ति हो कि परिवारको निम्ति हो कि खानुको निम्ति हो कि के हो भन्दा ती रसक भन्ने कोख अति नै डरले भयभीत भएर, भो सेनापति, यो सब मैले न त मेरो परिवारको निम्ति, न त इष्टमित्रको निम्ति, न त धन सम्पत्तिको निम्ति, न त मैले खानको निम्ति, वास्तवमा यो गर्नु परेको महाराजको आदेशलाई पालन गरेको हुँ। महाराजको निम्ति भन्दा त छक पर्नुहुन्छ नि हो सेनापति। ओहो है, तीन छक पर्नुहुन्छ। अब जनताहरू जसको चाहिँ शरण लिनुपर्ने हो त्यहीँबाट के भयो? भय उत्पन्न भयो, होइन त? बडा डर लाग्दो। यो भय उत्पन्न भयो भन्दाखेरि एउटा जातक पनि छ क्या, यी राजा र पुरोहित भएर लुटेको प्रसङ्गमा अलिकति यो जातक पनि अलिकति एड गरिहेरौँ। यथा विजानी रुहन्ति सथा यथा पतिटिता सोमंसी संग निपेलेति जातङ शरणतो भयं।
यथा विजानी रुहन्ती, जहाँ चाहिँ बिउहरू, वृक्षहरू, फलफुलहरू, धान खेतीहरू लगाइन्छ जुन माटोमा। यदा सत्ता पट्टिथिता, जहाँ प्राणीहरू तपाईँ हामीहरू प्रतिष्ठित भइरहेका छौँ, जसको आधार लिएर, आज सोही माटोको डल्लाले नै मलाई टाउकोमा हान्दैछ। जातङ शरणतो भयं, जुन पृथ्वीको शरण लिएर आधार लिएर बस्नुपर्ने त्यही पृथ्वीबाट नै आज हामीहरूलाई भय उत्पन्न भयो। यो चाहिँ इन्डाइरेक्टली भन्नेको कुरा हो। भन्नुको तात्पर्य हामी नगरवासी राष्ट्रवासीहरू भनेको कसको सहारामा, कसको भरमा छौँ त भन्दा महाराजको, होइन त? राजा भनेको देशका बुबा हुन्, हामी उहाँका शरणमा छौँ त उहाँले हामीहरूलाई सुरक्षा दिनुपर्ने। आज उहाँले नै के गर्दै हुनुहुन्छ? राष्ट्र लुट्दै हुनुहुन्छ। राजा विलुम्पते रठं ब्राह्मणे च पुरोहितो अत्त गुत्थ विहारथ जातं शरणतो भयं। राजा विलुम्पते रठं रे, यहाँ चाहिँ ब्राह्मणे च पुरोहितो रे, ब्राह्मण पुरोहित र राजा मिलेर रठं राष्ट्रको ढिकुटीलाई लुट्दैछन् रे। त्यसर्थ आफूले आफूलाई सुरक्षा गर है जनताहरू हो। जातङ शरणतो भयं, शरण जुन महाराजबाट हामीहरूले शरण लिनुपर्ने हो, आज सोही महाराज पुरोहितहरू मिलेर राष्ट्रलाई लुट्दैछन् त के भयो? त्यहीँबाट नै भय उत्पन्न भयो है। अहिले पनि अङ्गुलीमाल हुने व्यक्ति पोरी साथले के गर्दैछन्? उनी राजा हुन्, जनताहरूलाई सुरक्षा दिनुपर्ने, कहाँ के दुःख छ त्यो हेर्नुपर्नेमा उहाँले के गर्दै हुनुहुन्छ? कैदीलाई पनि मारेका छन्, जेलमा बसेकालाई पनि मारेका छन्, भएन बाहिरकालाई पनि मारेका छन्, आफ्नो नगरमा भएका नगरवासीहरूलाई मार्दै मनुष्य भक्ख मनुष्यको मासु खाँदै बसेका छन् भनेपछि राजाबाट सुरक्षा भइरहेको छ कि असुरक्षित भइरहेको छ? त सज्जनवर्गहरू, यस्तो यस्तो उपदेशहरू छ। येन भूतेन यापेन्ति पुथु ब्राह्मण खत्तिया सोमं भूतो विहापेति जातं शरणं तो भयं। येन भूतेन यापेन्ति, प्राणीहरूले जुन भोजन जुन आहार सेवन गरेर आफूलाई आफै आफ्नो जीविको यापन गर्छन्, बाँच्छन्, स्वास्थ्य तन्दुरुस्त रहन्छन्, हैन? सोमं भूतो वियापादि, आज जुन हामीहरूले बाँच्नको निम्ति स्वास्थ्य रहनको निम्ति आहार खाइरहेका छौँ, त्यो आहार चाहिँ मलाई यहाँ के भइरहेछ? फुड पोइजन भइरहेको छ। त्यसले मलाई, त्यो आहारले चाहिँ मलाई दुःख दिइरहेको छ। जातङ शरणतो भयं, जहाँ राष्ट्रका पिता राष्ट्रपतिहरूबाट हामीलाई सुरक्षित, हामीलाई सुरक्षा मिल्नुपर्ने, सुविधा मिल्नुपर्नेमा हामीहरूको सुख सुविधा मात्रै होइन कि हामीहरूको आफन्त नातेदारहरूलाई के गर्दैछन्? काटेर मारेर खाँदैछन्। अब आफूलाई आफै कसरी चाहिँ बचाउने, आफूलाई आफै अब कसरी सुरक्षित राख्ने, अब विचार गर्नुहोस् है। गेम्हानं पश्चिमं यामे वाता मिच्छेन्ति पण्डिता, पण्डिता विद्वानजनहरूले गेम्हानं ग्रीष्म महिनाको अन्तिम महिनामा वाता मिच्छेन्ति रे शीतल हावा चाहन्छन्। आज त्यो हावाले नै हामीलाई दुःख दिइरहेको छ। के भयो? जातङ शरणतो भयं, जहाँ देशका राजाहरूबाट जुन हामीहरूलाई सुख सुविधा मिल्नुपर्ने, हामीहरूलाई सुरक्षा मिल्नुपर्नेमा आज राजाबाट नै हामीहरूलाई डर भय त्रास उत्पन्न भइरहेको छ है। येन जातेन नन्दीसं यस्य च भव मिच्छिसं सोमं धरा निच्छु भति जातं शरणतो भयं। येन जातेन नन्दीसं, जुन छोराको जन्मदाखेरि, जुन छोरा जन्मियो। त्यो छोरा जन्मिँदाखेरि नन्दीसँग यति बुबा मुमाहरू यति प्रसन्न भएका थिए, यति प्रफुल्लित भएका थिए कि पुत्रको जन्म भयो, हैन? छोरा जन्मिँदा कति खुसी हुन्छन् मम्मी पापाहरू, माता पिताहरू सन्तान जन्मिँदाखेरि। यस छ भव मिचिसङ, यो व्यक्तिको जीवन चाहिँ यो डाक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् आदि आदि, हैन, भलाद्मी बनोस्, समाजमा एउटा प्रतिष्ठित व्यक्ति होस्, कत्रो इच्छा गरे र कत्रो उनीहरूलाई खर्च गरेर देश विदेश पठाएर उनीहरूलाई के बनाए, डाक्टर बनाए, इन्जिनियर बनाए, पाइलट बनाए, क्याप्टेन बनाए आदि इत्यादि। अन्तिममा त्यो छोराले के गर्यो? त्यही मम्मी पापालाई वृद्ध आश्रम पठाइदियो। अब भएन फसाद, परेन फसाद। जातङ शरणतो भयं, जुन त्यो छोराबाट आफूलाई चाहिँ के हुनुपर्ने, वृद्ध हुँदाखेरि आफूलाई एउटा सहारा हुनपर्ने हो नि, तर के भइदियो त? ठिक उल्टो भइदियो। घरबाट बेघर गरिदियो, वृद्ध आश्रममा, देवघाटमा। धेरै गौरवका साथ भन्छन् है, वृद्ध आश्रममा मम्मी पापाहरूको अन्तिम जीवन। त यहाँ पनि अहिले के त भयो त भन्दा जातङ शरणतो भयं, शरणं जुन स्थानबाट हामीहरूलाई त्राण मिल्नुपर्ने, शरण मिल्नुपर्ने, आधार भरोसा मिल्नुपर्ने हो, राष्ट्रका राष्ट्रपिता नै के भइदिए? मनुष्य चोर, मान्छेलाई चोरेर, लुकेर, छलेर, काटेर खाने भइदिए भनेपछि अब हजुरहरूले आफै विचार गर्नुहोस्, अब आफूलाई आफै कसरी बचाउने? बचाउन कठिन छ कि नै? त यो कुरा सेनापतिले सुनिसकेपछि अब सबै राष्ट्रवासीहरू मिलेर चाहिँ अब कसो गर्ने, के गर्ने, आपसमा सरसल्लाह गरे, कसो गर्ने, तिमीले महाराजको सामुमा पनि यो कुरा गर्न सक्छौ? भइहाल्छ नि महाराज, म राखिहाल्छु। ल ठिक छ, आज त रात परिहाल्यो, अब भोलि जब उज्यालो भइसकेपछि उहाँहरू राजदरबारतर्फ प्रस्थान गर्नुहुन्छ। उता राजा पनि रसक अब आउँछ कि, अब आउँछ कि, अब आउँछ कि भनेर घाँटी तन्काउँदा तन्काउँदै तन्काउँदा तन्काउँदै रात बित्यो, उज्यालो भयो, रसक आएनन्। मनमा उनलाई पनि खुलदुल भयो, गडबड भयो। अनि एकछिनमा हेर्दा त मान्छेहरू हुलमुलका साथमा आए, सेनापति सहित रसकलाई बाँधेका छन् र पनि इन्द्रिय नबिगारिकन राज सिंहासनमा विराजमान भइबक्स्यो रे पोरिसद। सेनापति आएर महाराजलाई अभिवादन गरेर, मनुष्य भक्ख मान्छेको मासु खाए पनि राजा हुन्, सम्मान त गर्नु पर्यो, करुणा छ, आएर महाराज बिन्ती गरेर, महाराज के यो रसकले भनेको सही हो कि मनुष्यलाई मारेर मनुष्यको मासु ल्याउन र पकाएर खाने के यो कुरा सही हो भन्दा राजा पनि अब राजासी डाँटफाँटमा चाहिँ हो मैले अराएको, किन समातेको मेरो मान्छेलाई? बर्बाद भएन। राजाले मेरो मान्छेलाई किन समातेको, मैले अराएको मेरो मान्छेलाई, राजाको आदेश पालन गर्ने व्यक्तिलाई किन समाएको तिमीहरूले, भर्खर छोडिदिया भने जस्तो। महाराजले यसरी स्वीकारेको देख्दाखेरि रे काला हात्तीलाई जिरिङ्ग भएर आउँछ। ओहो, विनाशकाले विपरीत बुद्धि हो, विनाशकाले विपरीत बुद्धि। हेर्नु न, अब मैले अराएको मेरो मान्छेलाई किन समाएको? महाराज त बडा अयोग्य भयो महाराज, यो गर्न सरी महाराज यो त बडा अनर्थ भयो।
यो गर्न योग्य छैन महाराज भनेर सेनापतिले भन्दाखेरि यो मलाई त मनासिब छ, म यो कार्य छाड्न सक्दिनँ, बरु म देश छाड्दिन सक्छु, तर मैले मनुष्यको मासु खान छाड्न सक्दिनँ। ठुलो समस्या भयो सज्जनवर्गहरू। हेर्नुहोस् त, आफूलाई इच्छा भएको चिज प्राप्त हुँदैन भने ऊ जेसँग पनि साट्न, अदल बदल गर्न, राजसिंहासन राज्य नै त्याग्न तयार रे, तर मान्छेको मासु चाहिँ, मान्छेको मासु बिना म बाँच्न सक्दिनँ। है, र त्यहाँ काला हात्तीले भन्नुहुन्छ, महाराज मनुष्य भएर मनुष्यको मासु खान योग्य छैन। समजातिको मासु खाने प्राणीहरूको जीवन कल्याणकारी हुँदैन, विनाश हुन्छ महाराज, यो कार्य नगर्नुहोस्। समजातिको मासु खान हुँदैन। माछाले माछा खायो भने मासिन्छ अरे, चराले चरा खायो भने मासिन्छ अरे, सर्पले सर्प खायो भने मासिन्छ अरे। खान्छन् नि है, ठुलाले सानो प्राणीलाई खान्छन्। त्यसमा महाराज म हजुरलाई एउटा उदाहरण दिएर उपमा भन्छु भनेर आनन्द माछाको विषयलाई लिएर भन्नुहुन्छ। आनन्द भन्ते होइन नि, आनन्द माछाको विषयमा लिएर। परपूर्वकालमा रे महाराज समुद्रमा ठुलो शरीर गरिएको अहिले पनि छ नि होइन, हजुरहरूले डिस्कभरी आदि इत्यादि च्यानलमा हेर्नुहुन्छ नि, माछा कत्रो कत्रो हुन्छ, के के नाम गरेको, के के जातिका माछाहरू। त्यस्तै समुद्रमा त्योभन्दा पनि अझै ठुलो ठुलो शरीर भएका माछाहरू छन् रे। अब ठुलो माछा भएपछि साना साना माछाहरू सबै सेवा गर्न आउँछन् रे। जस्तो कुनै एउटा ठुलो व्यक्ति छ भने सानाहरू सबै आउँछन् नि, छेउमा आएर सेवा गर्छन्, राजा सम्झिन्छन्, राजा मान्छन्। त त्यो आनन्द नाम गरिएको माछा चाहिँ ल्याउहरू खाएर जीविको यापन गर्थे। एक दिन त्यो आनन्द माछाको सेवामा आएका अन्य माछाहरूलाई चाहिँ आउँदै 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 गए। एक दिन चाहिँ उनले के गरी पठायो त भन्दा त्यो ल्याउ सम्झेर एउटा माछालाई खाइ पठाउँछ। एउटा माछालाई खाँदाखेरि ओहो कस्तो स्वाद हो, आजसम्म त मैले यस्तो आहार खाएकै त रहेनछु, यस्तो स्वाद रहेछ, यतिका जीवन त मैले सित्तैमा गुमाएँ, आजदेखि चाहिँ अब मैले ल्याउ खान्न, आजबाट चाहिँ मैले माछाकै मासु मात्रै खान्छु। त्यो पनि कसरी खाने त भन्दाखेरि खोज्न नपर्ने, उनलाई भेट्न आउने, सेवा गर्न आउने माछाहरू डाइरेक्ट नखाइकन सबै सेवा गरेर फर्किँदाखेरि लास्ट रहेका एकजना, एउटा दुईटा खाने, चाल नपाउने गरी। चाल पायो भने त सबै भाग्छन्, आउँदैनन् भनेर चाहिँ त्यो दिनबाट अरे उनले सेवामा आएर फर्केका माछाहरूमध्ये अन्तिमको माछाहरूलाई खान सुरु गरे। माछाको समूह धेरै थियो, हुँदाहुँदै हुँदाहुँदै के भयो, एक दिन त्यो कम भएर गयो। अनि त्यसमध्ये पनि कुनै एउटा कम व्यक्ति भएको हुँदाखेरि अनि त्यो माछाले के गर्यो त भन्दाखेरि चाल पाए उनीहरूले, ए के भयो, हामीहरूको समूह कम हुँदैछ किन भनेर चाहिँ यसरी चाल पाइसकेपछि अनि उनीहरूले खोज्न अब यो बुझ्नु पर्यो के भयो भनेर बुझ्दै जाँदाखेरि यो अवश्य पनि यो आनन्द माछाको सेवामा आएदेखि हामीहरूको समूह चाहिँ कम हुँदैछ भन्ने कुरा बुझेर त्यहाँदेखि त्यो दिनबाट चाहिँ एउटा माछा चाहिँ ठ्याक्कै आनन्द माछाको पछाडि बसेर चाहिँ पर्खेर लुकेर हेरिराखेको, नभन्दै उनको सेवामा आएर फर्केका माछाले सट्टै सट्टै खाएको देखेपछि त ला के भयो भनेको त यसैले नै खाँदै रहेछ भन्ने कुरा बुझेपछि सबै आफ्नो अन्य समूहलाई गएर भनिदिए। त्यस्तो भन्दाखेरि के भयो त, त्यहाँदेखिदेखि ती माछाहरू आनन्द माछाको सेवामा गएनन् है, उहाँको सेवामा गएनन्। त्यसपछि के भयो त भन्दाखेरि अब उनलाई त ल्याउ खाने आदत त छुट्यो, माछाकै मासु मात्रै खाने आदत भयो। त्यसो हुँदा हुँदै अनि माछाहरू सेवामा नआउँदाखेरि अनि उनले अब माछाको मासु खानको निम्ति खोज्नुपर्ने भयो। सबै डरले ढुङ्गाको च्याप च्यापमा घुसेर लुके। अब उनको शरीर चाहिँ ठुलो भएको हुँदाखेरि जहाँ पाए त्यहीँ घुसेर पनि भएन। हुँदा हुँदै खोज्दा खोज्दै खोज्दा खोज्दै एउटा ठुलो ढुङ्गा रहेछ, त्यो ढुङ्गालाई चाहिँ घेरा लगाएर खोज्छु भन्दाखेरि एक फन्को घुमाएर खोज्दाखेरि आफ्नो पुच्छर चाहिँ गएर देखे रे। धेरै लामो थियो नि त। यही हो, आज बल्ल मेरो फेला पर्यो भनेर पुच्छर चाहिँ अब यो माछालाई खान्छु भनेर झ्याप्पै टोकेको त आफ्नै पुच्छर पो स्वाट्टै काटियो, रगतै रगत भएर त्यहाँदेखि त्यो माछाको त्यहीँ मृत्यु भयो। महाराज, त्यसर्थ समजातिको मासु खानु योग्य छैन महाराज। जसरी आनन्द माछाले माछा खाने भएको हुँदाखेरि आफ्नो जीवनै गुमाउनु पर्यो, तपाईले पनि यदि यो मनुष्यको मासु खान छाड्नु भएन भने हजुरको जीवन पनि यसरी नै जनताले तहस नहस गर्नेछन् भन्दाखेरि उहाँले पनि अर्को उदाहरण दिनुहुन्छ। आज लगभग 4 पनि बज्न आँट्यो। अर्को त्यो उदाहरण चाहिँ फेरि महाराजले के भनेर चाहिँ फेरि आफ्नो मत राख्नुहुन्छ भन्ने कुरा सुनौ। त आजलाई यतिमै उपदेशलाई अन्त गरौँ र अब भोलि भन्दा पनि यहाँ फेरि पछि फेरि लुम्बिनी जाने काम छ। भोलि हामी लुम्बिनी जाँदैछौँ, 2-4 दिन त्यहाँ धर्म उपदेश गरेर आएपछि फेरि यो सुतसोम जातकलाई फेरि कन्टिन्यू गरौँला भन्दै त सज्जनवर्गहरू, रसतृष्णालाई रोक्न सक्नुपर्छ। समजातिको मासु खानु हुँदैन, समजातिको मासु खाइयो भने विनाश हुन्छ है भन्दै यहाँबाट लिनुपर्ने शिक्षाहरूलाई फेरि सार निचोडमा के हो भन्ने कुरालाई बिस्तारै भन्दै जाउँला। त यसरी धर्मलाई आदरपूर्वक गौरवपूर्वक सुन्नुभएको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले शारीरिक, मानसिक, भौतिक, आध्यात्मिक एवं परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस् भन्दै सबैले साधुकार गर्नुहोस्। साधु साधु।